अब केही समयको लागि लागेको थियो कि अब चाहिँ अन्त्य नै हो भनेर, बाँच्छु भन्ने मलाई लागेको थिएन सुरुमा।
बाँच्छु भन्ने थाहा।
अचानक अब गोली चल्यो क्या, त्यस्तो केही थिएन, केही ठुलो उयो पनि थिएन, गोली चाहिँ अचानक चलेको र त्यही क्रममा मलाई लागेको गोली। हरेक कुरा खानेकुरा पनि मेरो अब 3 महिनापछि मैले त मुखबाट खाएको नि त। नाकमा एउटा ट्युब हालिएको थियो, एनजी ट्युब भन्छ त्यसलाई।
हजुर।
अनि त्यो ट्युब चाहिँ पाइप चाहिँ मेरो नाकदेखि पेटसम्म लगिएको हुन्छ र हो जे पनि खानु पऱ्यो मैले चाहिँ लिक्विड मात्रै खानु पऱ्यो।
हजुर।
लाग्थ्यो कि फेरि अब कसरी एउटा बच्चाले आफ्नो जीवन, सानो बच्चाले अगाडि कसरी बढिरहेको छ क्या। अब सुरुमा हिँड्न सिक्दैछु, म बोल्न सिक्दैछु, म खान सिक्दैछु, म पानी पिउन पनि सिक्दै थिएँ क्या त्यति बेला। र मलाई त्यसपछि चाहिँ अब मुखदेखि सास लिनु पनि मेरो लागि नयाँ अनुभव भयो क्या।
मुखदेखि सास लिनु।
नाकदेखि, हजुर, नाकदेखि सास लिनु पनि त्यो पनि नयाँ अनुभव।
हजुर।
मैले मुखदेखि पानी खानु पनि मेरो लागि नयाँ अनुभव भयो। मेरो घाँटीमा चाहिँ एउटा अर्को ट्युब हालेको थियो, त्यो चाहिँ सास फेर्नका लागि घाँटीमा छेडेर है, दाग देख्न सक्नुहुन्छ।
हजुर।
त्यो चाहिँ ट्र्याकियोस्टोमी ट्युब भन्छ, त्यसबाट चाहिँ मैले सास लिने र फेर्ने गर्थेँ। त्यो पनि मैले 3 महिनापछि नै खोलेको।
सम्पूर्णलाई नमस्कार, म त्रिलोचन सुवेदी, म उपस्थित भइसकेको छु र हाम्रो माझमा आज जुन जेनजी घाइते हुनुहुन्छ सन्तनु ढकाल, जो चाहिँ 18 वर्षको व्यक्ति हुनुहुन्छ, उहाँ इटहरीमा बसोबास गरिराख्नु भएको छ। सन्तनुजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर अहिले ठिकै छ मलाई।
हजुर जेनजी घाइते,
हजुर
सर्वप्रथम अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले अब निकै सुधार भएको छ पहिलेको भन्दा, अहिले निकै राम्रै छ भन्नुपर्दा पनि अलिकति कम्प्लिकेसन आएर चेकअपकै लागि म काठमाडौँ आएको छु अहिले चाहिँ।
हजुर। र तपाईँको 23 गते यस्तो घटना भयो होइन, यो चाहिँ किन जानुभएको थियो यो आन्दोलनमा यस्तो?
हजुर। अब खास आन्दोलनमा जाने प्लानिङ चाहिँ हाम्रो 2-3 दिन अगाडि नै थियो।
हजुर।
सोसियल मिडियामा पनि त्यही अनुसारले ट्रेन्ड चलिरहेको थियो, नेपाल बेबी ट्रेन्ड जस्तै अरू नो से नो टु करप्सन जस्तो ट्रेन्ड जस्तो हामी पनि त्यसलाई फलो गरिरहेको थियौँ।
हजुर।
र ठ्याक्कै एक दिन अगाडि चाहिँ हामीले स्कुलमा प्लानिङ गर्नुको सबैजना प्रोटेस्ट हुँदैछ, सबैजना प्रोटेस्टमा जानुपर्छ भनेर हामीले ब्यानर्सहरू बनायौँ, सबै थोक बनायौँ, सबै थोक रेडी थियो। र ठ्याक्कै अब मेरो स्कुल चाहिँ यता विराट चोक पर्छ र मेरो घर चाहिँ अब इटहरी छेउमा पर्छ क्या, अलिकति टाढा छ त्यहाँदेखि।
हजुर।
र सबैजना चाहिँ हुन्छ अब भरेतिर चाहिँ हामी विराट चोकमै प्रोटेस्ट गर्ने भन्ने, अब मलाई हल्का टाढा भएर ल तिमीहरू त्यहीँ गर, म चाहिँ घर नजिक इटहरीमै जान्छु भनेर त्यसरी म चाहिँ अब प्रोटेस्टमा सहभागी हुन गएँ।
यो घटना कसरी भयो त्यस दिन?
त्यस दिन लगभग म घरमा आइसकेपछि प्रोटेस्टमा जानको लागि इटहरीमा म त्यहाँ जान्छु एकजना साथीसँग, हामीहरू त्यहाँ जान्छौँ।
हजुर।
जाँदा धेरै अवस्था एकदमै सामान्य थियो, त्यस्तो केही थिएन। अब सानोतिनो ढुङ्गाहरू फाल्ने उयो गर्ने नाराबाजी त्यस्तो लागिरहेको थियो। अनि समय बित्दै गर्दाखेरि अलिकति अझै गम्भीर हुँदै गयो, आगजनीहरू हुने, तोडफोड हुने, त्यस्तो हुँदै गएर हामीहरू अलिक टाढा टाढा बस्न थाल्यौँ। अनि अलिक टाइम बित्दै गएपछि अब चाहिँ असुल ग्यासहरू प्रहार भयो प्रहरीको तर्फबाट। अनि हामी पनि अब भाग्ने, हामीहरू अब म र एकजना साथी थियौँ, तर उहाँ गएर चाहिँ अझै साथीहरू पनि भेट्यौँ हामीले।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो? हजुर। तपाईँहरू जान चाहिँ दुईजना जानुभयो, अरू साथीहरू?
6-7जना हाम्रो सानो एउटा ग्रुप थियो, जान 2जना थियौँ, हाम्रो 6-7जनाको ग्रुप थियो त्यहाँ।
हजुर।
र बिस्तारै असुल ग्यासहरू प्रयोग हुन थालेपछि अलिकति गम्भीर अवस्था हुन थाल्यो र हामीहरू भाग्ने गर्ने त्यही गर्ने त्यही हुँदै थियो। फेरि अचानक अब गोली चल्यो क्या, त्यस्तो केही थिएन, केही ठुलो उयो पनि थिएन, गोली चाहिँ अचानक चलेको र त्यही क्रममा मलाई लागेको गोली।
त्यो गोली लागेपछि तपाईँको शरीर कस्तो के भयो?
ठ्याक्कै गोली लागेपछि चाहिँ सबैजना भाग्ने ओर्ने भयो।
हजुर।
मैले पनि अब आफ्नो ज्यान जोगाउनका लागि गोली लाग्नु साथ मेरो चाहिँ अब भिजनहरू केही थिएन, भिजन हेर्नु सुन्ने शक्तिहरू सबै थोक गइसकेको थियो।
हजुर।
म चाहिँ एकदम ब्लाइन्ड भएको थिएँ र त्यही ब्लाइन्ड भएकै अवस्थामा चाहिँ म अब भागेँ क्या अगाडि, अब बस्नु पऱ्यो, ज्यान जोगाउनु पऱ्यो होइन।
हजुर।
त्यति बेलासम्म मलाई गोली लाग्यो भन्ने पनि थाहा थिएन, केही भयो, केही ब्लास्ट जस्तो भयो मलाई, अब गोली लाग्यो भन्ने मलाई थाहा छैन।
हजुर। डाइरेक्ट यस्तो यो गालामै लाग्यो तपाईँको?
गालामा ठ्याक्कै लागेर यहाँको हड्डी फोड्दै, दाँतहरू फोड्दै यहाँ चाहिँ थोरै अलिकति होल यहाँ चाहिँ भङ पारेको थियो।
हजुर।
र लगभग 1 मिनटको लागि चाहिँ मसँग मेरो भिजनहरू थिएन, सुन्नेहरू केही थिएन र म अगाडि भागिरहेको थिएँ।
हजुर।
त्यतिकैमा एकजना दाइले मलाई पक्रिनु भयो, च्याप्पै पक्रेर भन्यो भाइ तिमीलाई गोली लागेछ। अनि मात्रै मलाई थाहा भयो कि मलाई गोली लागेको थियो भनेर।
त्योभन्दा अगाडि तपाईँलाई थाहा थिएन गोली लागेको?
थाहा थिएन, मलाई थाहा थिएन। अनि त्यसपछि अरू अरू मान्छेहरूले मलाई बोकेर त्यो छेउमा रहेको मेडिकलमा लैजानु भयो। त्यहाँ मेरो ब्यान्डेजहरू भयो ब्लड रोक्नको लागि र तुरुन्तै मलाई अस्पतालमा हालेर एम्बुलेन्समा हालेर अस्पताल लगिन्छ।
हस्पिटल जानुभयो, त्यहाँदेखि तपाईँलाई केही थाहा छैन?
हजुर। त्यहाँदेखि मलाई अब हस्पिटलमा पुगेँ।
हजुर।
त्यसपछि मलाई ओटी लग्यो, उपचार गर्न अपरेसनमा लगियो।
उपचार। हजुर।
त्यसपछि चाहिँ मलाई केही याद छैन।
घटना भएको क्षण तपाईँले कस्तो अनुभव गर्नुभयो?
अब यो चाहिँ अब केही समयको लागि लागेको थियो कि अब चाहिँ अन्त्य नै हो भनेर, बाँच्छु भन्ने मलाई लागेको थिएन सुरुमा, किनकि होस थिएन आफूलाई, कहाँ केही भइरहेको छ, के भइरहेको छ केही थाहा थिएन र एकदमै गम्भीर थियो क्या मलाई चाहिँ।
अनुभव बाँच्छु भन्ने थाहा? हजुर। हजुर।
अब बाँच्छु बाँच्दिनँ भन्ने अनि हजार थोक चलिरहेको थियो कि दिमागमा, धेरै कुरा थियो, कहाँको कुरा कहाँ कहाँको कहाँ कहाँको कुरा होइन, सबै थोक आइरहेको थियो र एकदमै अब मलाई खासै याद पनि छैन कि त्यो बेला के भयो भनेर।
धेरै मनमा कुरा खेलिरहेको थियो। हजुर। उपचार गर्दा सबैभन्दा ठुलो सहयोग चाहिँ कसकोबाट पाउनुभयो?
सबभन्दा सहयोग चाहिँ हामीलाई त्यो बेला अस्पतालले नै गरेको थियो। जब हामी एडमिट भयौँ त्यहाँ, त्यसपछि अस्पतालले चाहिँ तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी तपाईँको शुल्क लिँदैनौँ भनेर सुरुमा चाहिँ उहाँले उनीहरूको तर्फबाट भन्नुभयो र अरू डक्टर्सहरूले पनि हामी आफ्नो फिसहरू केही लिँदैनौँ यो बाबुको भनेर चाहिँ उहाँहरूले सुरुमा चाहिँ एकदमै ठुलो सहयोग गर्नुभएको।
अस्पतालबाट। हजुर। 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 हस्पिटलबाट धेरै सहयोग गरिदिनु।
हजुर हजुर।
र अब अहिलेको सरकारले चाहिँ कस्तो गरिरहेछ त हजुर जेनजी घाइतेहरूलाई सहयोग पाउनु भएको छ कि सरकारबाट?
अहिलेको सरकारबाट त हामी आशावादी मात्रै छौँ अहिले। पुरानो केही माग मुद्दामा सम्झौता भएको छ, तर त्यसलाई कार्यान्वयन अलिकति ढिलासुस्ती देखिरहेको छ।
हजुर।
र अब यो जुन जति पनि हाम्रो सम्झौताहरू भएको त्यसको चाहिँ कार्यान्वयन होस् भन्ने मेरो चाहना हो र अब बिस्तारै हुन्छ जस्तो पनि मलाई लाग्दैछ, तर अहिलेको अवस्थामा चाहिँ आशावादी नै छौँ हामी।
हजुर। आशा मात्रै गरिराख्नु भएको छ।
हजुर।
यो त अहिलेको फेरि जुन सरकार छ जेनजी सरकारै छ होइन, जेनजी सरकारले एउटा जेनजी घाइतेहरूको त माग पुरा गर्नुपर्ने हो, के गर्छ भन्ने आश छ?
अब जति पनि यो सरकारसँग जुन भरोसा दिएर हामीले त्यहाँ पुगायौँ,
हजुर।
यति भरोसा गर्दाखेरि त हामीलाई चाहिँ ठुलो आशा रहेको छ।
हजुर।
तर अब यो आशालाई चाहिँ निराशामा परिवर्तन नहोस् भन्ने हाम्रो चाहना हो।
हजुर। र अब जुन अहिलेका युवा पुस्ताहरू हुन्छ होइन, युवा पुस्ताहरूको चाहिँ अब के गर्नुपर्छ, कस्तो सचेतना ल्याउनुपर्छ युवा पुस्ताहरूलाई?
अब जति पनि युवाहरू छन्, अब आफ्नै देशमा केही गरौँ भन्ने त्यो सोच लिएर अगाडि बढ्नुपर्छ।
हजुर। विदेश नजाउँ।
विदेश नजाने, विदेश जाने काम छैन। नेपालमै लगभग धेरै थोक हुन्छ क्या, नेपालमै सबै थोक हुन्छ र हामीले त्यो के हुन्छ कसरी हुन्छ भन्ने हामीले त्यसको ज्ञान मात्रै नभएको।
हजुर।
नेपालमा गर्ने हो भने सबै थोक हुन्छ।
नेपालमा गर्नु पर्यो। अब जति पनि युवा हुन्छ नेपालमा हुने युवाहरू नेपालमै बस्नुहोस् र विदेशमा हुने युवाहरू चाहिँ अब स्वदेश फर्किउँ भन्ने आश छ होइन।
हजुर, त्यही हो।
अब के गर्दा चाहिँ ठिक होला त? नेपालमा त फेरि कमाइ भन्दा पनि खर्च धेर छ, कस्तो काम गर्दा चाहिँ बढी आम्दानी हुन्छ?
हजुर। अब कमाइ भन्दा पनि खर्च धेरै छ भन्दा पनि यस्तो धेरै कामहरू पनि हुन्छ क्या जसमा चाहिँ कमाइ नै लाग्दैन क्या, जिरो इन्भेस्टमेन्ट स्टार्टअपहरू पनि हुन्छ। जस्तै अब केही चाहिँदैन क्या, अहिलेको यो चाहिँ यो जुन टेक्नोलोजीको जमानामा छ है, टेक्नोलोजीको यो जुन छ युग छ, यसमा चाहिँ अहिले जो पनि यसको राम्रो युज गरेर अगाडि बढ्न सक्छ है।
हजुर।
तपाईँहरू कन्टेन्ट क्रिएसन सुरु गर्न सक्नुहुन्छ, भिडियोहरू बनाउने, जिरो इन्भेस्टमेन्ट है, तपाईँको मेहनत र टाइम मात्रै चाहिने हो।
हजुर।
र अरू कुनै पनि तपाईँ रिसर्च गर्न सक्नुहुन्छ, तपाईँ केही लेख्न सक्नुहुन्छ, त्यसमा चाहिँ जिरो इन्भेस्टमेन्ट युज गरेर तपाईँ अघि बढ्न सक्नुहुन्छ। त्यस्ता थुप्रै हुन्छन्, तर धेरै जस्तो मान्छेहरूलाई चाहिँ त्यसको ज्ञानै छैन क्या। हामी चाहिँ एउटा ट्रेडिसनल वेमा गइरहेको छौँ, त्यही भएर ज्ञान छैन मानिसहरूलाई।
हजुर एउटा 18 वर्षको युवा होइन, अनि अब यस्तो घाइते हुनुहुन्छ, हजुरलाई चाहिँ मनमा कस्तो लागिराखेको छ?
हजुर।
मैले केही गर्न सक्छु जस्तो लागेको छ कि मलाई कसैले सहयोग नगर्ने हो कि जस्तो लागेको छ कि?
हजुर हजुर। सुरुमा चाहिँ अब एकदमै एउटा निराशा थियो क्या, अब यस्तो ठुलो क्षति भयो यसको।
हजुर। तपाईँले त आश मानिसक्नु भएको रहेछ, म बाँच्छु भन्ने त रहेन रहेछ।
हजुर हजुर। एकदमै निराशा थियो कि अब किन भयो यस्तो है, यस्तो ठुलो क्षति भयो, बेकार गइएछ भन्ने जस्तो भएको थियो।
हजुर।
र अब जे भए पनि अब भइहाल्यो, अब यसलाई चाहिँ मुभ अन गर्नुपर्छ भनेर त्यस्तै सोच लिएर चाहिँ अघि बढियो। र अब चाहिँ केही गर्छु भन्ने लागेर अब चाहिँ केही गरिन्छ, गर्नै पर्छ र भगवान्ले पनि सायद केही गर्नको लागि नै बचाएको जस्तो लागेर, हजुर त्यस्तै लागेर चाहिँ अब चाहिँ केही गरिन्छ, म भित्र विश्वास छ भनेर चाहिँ म अघि बढिरहेको छु।
पुनर्जन्म दिनुभयो भगवान्ले। र तपाईँ अब जुन हस्पिटलको बेडमा हुनुहुन्थ्यो है, हस्पिटलको बेडबाट अब जब तपाईँको होस आउँदाखेरि तपाईँले कस्तो अनुभव गर्नुभयो?
अब सुरुमा मेरो होस चाहिँ अघिल्लो दिन खुलेको थियो, सायद 25 गते खुलेको थियो होला मेरो, केही दिनपछि।
हजुर
र सुरुमा चाहिँ अब कहाँ छु के छु भन्ने मलाई केही थाहा भएन। मैले सोधेँ उहाँलाई, अनि उहाँले मलाई जवाब दिनुभयो, तिमी अहिले आइसियुमा छौ है, चिन्ता नगर, त्यहाँको एउटा डक्टरले भन्नुभयो।
हजुर
र उहाँले अब अरू के जानकारी दिनुभयो भन्दाखेरि जुन हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले राजीनामा दिनुभयो भन्ने भन्नुभयो।
हजुर
र त्यसपछि चाहिँ सारा देश थुप्रै संरचनाहरू आगलागी भयो पनि भन्नुभयो र एउटा ठुलो क्रान्ति